त्यो चलचित्र एकदमै राम्रो थियो र हामीहरूले सानैमा विवाह गर्नु हुँदैन र बाल विवाह गर्नाले हामीले धेरै दुःख पाइन्छ र अकालमै मृत्यु हुन्छ भन्ने शिक्षा पाउँछौँ र हाम्रो गाउँ समाजमा बाल विवाह अझै पनि छ भने त्यसलाई हामीले अन्त्य गर्न पर्छ भन्ने कुरा भन्दै हजुरहरूबाट बिदा हुन्छु। धन्यवाद।
कुराहरू देखिएको थियो, जुन कुराहरू व्यवहारमा भइरहेको थियो, सामाजिक परम्पराको विषयहरू। यो एउटा सामाजिक परम्पराले मानिसहरूलाई जति प्रकारको दुःख कष्ट बेहोर्नुपर्ने अवस्था हाम्रो जुन आजको यो सचेतनामूलक कार्यक्रममा यहाँहरूले प्रस्तुत गरेर विद्यार्थी तथा शिक्षक साथीहरू, अभिभावकहरू सबैलाई एउटा मन छुने यो यस्तो कार्यक्रम दिनुभयो। यहाँहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी शिक्षित छौँ, 21औँ शताब्दीमा आइसकेपछि पनि हामीले अझै कुराहरू बुझ्न सकेछौँ। मानवीय व्यवहार कसरी गर्नुपर्छ, हामी मानवताको व्यवहारमा हामी के कुराहरूको ख्याल गर्नुपर्छ। मानिस मानिस सबै एकै हो, रगतको नाता सबैलाई एकै हो भन्ने कुराहरूलाई ध्यानमा राखेर आज सबैलाई आजको जुन भिडियो कार्यक्रमले यहाँ धेरै नै प्रभावित पारेको मन महसुस गरेको छु। आज धेरैको आँखाबाट यो जुन घटना वास्तविक सत्य तथ्य घटनाहरूलाई प्रस्तुत गर्दा जुन विगतमा भएका भोगेका कुराहरूलाई अबका बालबालिकाहरूले भोग्न नपरोस् र उनीहरू आफ्नो दैनिक जीवन, शैक्षिक उपलब्धिहरू र विकासका कुराहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई अब यहाँ आउने कुनै पनि कार्यक्रमहरूले मन छुने गरी कार्यक्रम दिन सकोस्।
जुना फिल्मबाट मैले सानैमा विवाह गर्नु हुँदैन, सानैमा विवाह गर्दाखेरि दुःख पाइन्छ र अकालमा मृत्यु पनि हुन्छ भन्ने शिक्षा पाएँ। धन्यवाद।
भर्खर फुल्दै गरेका प्यारा छोराछोरीहरू, यिनीहरूको भविष्य ठुलो छ। यिनीहरूको बाटो भनेको स्ट्रेट छ, दायाँ बायाँ बिचमा खिचतानी भयो भने, बिचमा अवरोधहरू सिर्जना भयो भने यिनीहरूको भविष्य दायाँ बायाँ डगमगाउँछ भनेर राखिएको देखाइएको यो पूर्ण चलचित्र हेर्दै गर्दा साँच्चै सार्थक पनि रहेछ। साँच्चै महिला भएर होला मेरा पनि आँखाहरू रसाए, यहाँहरूका पनि अलिअलि आँखा पनि रसाए। विशेष गरेर यो चलचित्रमा महिला, विशेष गरेर किशोर किशोरीहरूलाई लक्षित गरेर र महिला किशोरी हुँदै गर्दा हिजोको दिनमा भोग्नुपर्ने गरेका ती समस्या र आजै पनि यदा कदा त्यो महिला त्यो छोरी भएर कतै भोग्न परेको छ कि अझ विशेष गरेर हाम्रा छोरीहरू टिनेजमा पुगिसकेपछि आफ्नो मन विचलन बहलाएर कतै कसैले फन्दामा पार्छ कि तिनीहरूको मन मोडिफाई हुन्छ कि भन्ने हिसाबले, तिनीहरूको भविष्य एकातिर मोडिन्छ कि भन्ने हिसाबले यो चलचित्र देखाइएको हो। तसर्थ हाम्रा शिक्षक शिक्षिकाहरूले त्यो पक्कै पनि बुझ्नुभएको छ, किनकि बौद्धिक सर्कलको हुन्छ यहाँ। तसर्थ देखाइएका चलचित्रहरू फेरि विद्यालयमा गएर त्यो चलचित्र मात्रै नभएर विद्यालयमा महिनामा एकचोटि लैङ्गिक हिंसा, किशोर किशोरीलाई हुन सक्ने समस्या, प्रजनन स्वास्थ्य, अन्य विशेष कुरामा तपाईहरूले पक्कै पनि ज्ञानवर्धक कुराहरू दिनुहुनेछ भन्ने कुरामा बिहादी गाउँपालिका विश्वस्त छ। विशेष गरेर शिक्षा संज्ञान र मानव विकास सबैभन्दा ठुलो हिस्सा हो। मानव विकास भएन भने अरू कुनै विकासको कुनै अर्थ छैन। तसर्थ हामी पढेका मानिसहरू पनि व्यावहारिक ज्ञान र मानव विकासमा कति सभ्य छौँ भन्ने कुरा मुख्य आशय राख्ने गर्दछ। तसर्थ त्यो आशयमा तपाईँहरू शिक्षक शिक्षिकाहरू भरपुर हुनुहुन्छ जस्तो लाग्दछ।
घर विद्यार्थीहरूलाई पनि गएर नआएका विद्यार्थीहरूलाई आफ्नो बुवा आमालाई यो कुरा सिकेर आइयो, यो ज्ञान सिकायो बिहादी गाउँपालिकाको आयोजनामा यो जुनी चलचित्रले हामीले यो सिकायो भनेर सबै ठाउँमा नराम्रो कुरालाई यही बिहादी गाउँपालिकाको सभा हलमा छोड्दै राम्रो कुरालाई यो सभा हलबाट बाहिर लिएर जानुहुन्छ भन्ने अपेक्षा बोक्दै र मेरो वार्ड कार्यालय बिहादी गाउँपालिका वार्ड नम्बरको वार्ड कार्यालयको तर्फबाट र मेरो तर्फबाट व्यक्तिगत तर्फबाट सम्पूर्ण यहाँ सहभागी टोलीहरूलाई, मित्रहरूलाई, आयोजकज्यूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम पनि यही समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।